नमस्कार, हाम्रो सिप हाम्रो नलेज च्यानल हेरिरहनु भएको सम्पूर्णलाई मेरो नमस्कार छ। आज पनि म उपस्थित हुँदैछु यो सादा सिम्पल सुरुवाल हजुरहरूले कसरी सिलाउने सिम्पल सुरुवाल सिकाइदिनु न भन्नुभयो उहाँहरूले। त्यसै कारण म आज सिम्पल सुरुवाल सानो टुक्राबाट बच्चाकोबाट म सिकाउन आउँदैछु। कटिङ पनि ठुलोको पनि एउटै हो, बच्चाको पनि एउटै हो। त्यसै कारण म आज सिकाउन आउँदैछु। हजुरहरूलाई हेर्न सक्नुहुन्छ र यही भन्दै म हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है भन्न चाहन्छु। धन्यवाद। म सिलाउनतर्फ जाँदैछु, सिकाउनलाई हेर्नु होला है। अब हामीले नाप लम्बाइ चाहिँ अब लिन्छौँ है। हामी नाप लम्बाइ पुरा लम्बाइ लिन्छौँ यसरी। सिम्पल सुरुवाल है, बच्चाको ठुलोको पनि नाप एउटै हुन्छ। यी नाप लम्बाइ हामी पुरा बच्चा कत्रो हुन्छ त्यही अनुसार नाप लम्बाइ यहाँ हामीले लियौँ यति 18 इन्ची लियौँ। त्यसमा हामीले यहाँ अब यो डबल हुन्छ, डबलमा हामीले यसरी नाप्दाखेरि 5 इन्ची यहाँ बन्द भाग हुन्छ। यो बन्द भागमा 5 इन्ची निकाल्छौँ नेफा भाग है। अघि नेफा सिकाइदिनु बेट राख्न भन्नुहुन्थ्यो, यसरी 5 इन्ची नेफा भाग भएपछि यो डबल हुन्छ। यसलाई यो डबललाई 5 इन्ची राखेपछि यो 10 हुन्छ। 10 आएपछि नेफाको भाग हुन्छ। हामी यसरी नेफाको भाग यहाँबाट काटेर यसरी यो चक्लाउने यहाँबाट यसरी, अनि यो हामीले निकालिसकेका छौँ। यसलाई हामी यो चाहिँ कपडा सानो टुक्रो भएकाले हामी यसरी यहाँबाट निकाल्छौँ। यसरी यो कटिङबाट यहाँबाट हामी निकाल्छौँ है नेफाको भाग। नेफाको भाग हामी यसरी यसलाई 10 इन्ची यो कपडाको भाग हामी यसरी निकाल्छौँ। यो अहिले चाहिँ हामी टुक्राबाट सिकाउँदैछौँ है। यसरी यो नेफाको हुन्छ यसरी, अनि यो हामी बेड भाग निकाल्छौँ है। हेर्नु होला है, बेड भाग अघि कसरी सिलाउने भन्नुभएको छ है उहाँले। यसरी हामीले यहाँ 5 इन्ची यो डबल भाग छ, डबल भागलाई 5 इन्ची अब 10 आउँछ। 10 भाग यसरी हामीले यहाँबाट अब हामीले यसरी काट्छौँ होइन। यसरी यो काटेर चाहिँ यो टुक्रा हामीले यो बेड भाग यसरी यो कम्मरमा यस्तो बेड भाग हामी निकाल्यौँ है। यो बच्चाको लागि यो बेड भाग हामीले यसरी निकालेर छुट्याएर राख्यौँ। अनि त्यसै गरी अब हामी नाप्छौँ यसरी लम्बाइ है, पुरा यो सिम्पल सुरुवाल है। अब लम्बाइ पट्याउने तरिका त हजुरलाई थाहा छ होला नि। यो 2 फुल भयो, अनि अब यसमा फेरि यसरी पट्याउने यो 2 फुल 4 फुल भयो है। पट्याउने तरिका यसरी हो, यो 4 फुल भयो। अब यसलाई हामीले यहाँबाट बन्द भागबाट है, बन्द भागबाट खुल्ला भागतिर लाने, यो हिप नाप्ने हाम्रो कम्मर बेड। अब कति लिने यो कम्मर हामीले अहिले यहाँ कपडामा चाहिँ सबै लिएका छौँ है बच्चाको, यो सबै कपडामा लियौँ बच्चाको हो। ठुलो मान्छेको चाहिँ यो हिप यो कम्मर नाप्नुपर्छ, त्यही अनुसार लिनुपर्छ। अनि अब हामीले यहाँ यो कम्मर भाग लियौँ। अब यसरी यसरी लम्बाइ झाऱ्यौँ है, जाङ लम्बाइ हेर्नु होला, जाङ लम्बाइ सिम्पल सुरुवालको अघि भन्नुभएको छ नि उहाँलाई हेर्नु होला है ध्यान दिएर। यी सिम्पल सुरुवालको लम्बाइ है, जाङ लम्बाइ, सिम्पल सुरुवालको जाङ लम्बाइ हामीले झाऱ्यौँ 6.5देखि 7सम्म है बच्चाको 7 राख्यौँ। ठुलोको चाहिँ 10 11सम्म राख्नुपर्छ है जाङ लम्बाइ। हामीले यहाँ 7 राख्यौँ, यो जाङ लम्बाइ हो, यसरी यो तान्यौँ। अब हामीले पुरा लम्बाइ लिएका छौँ। अब हामी यता है यो बन्द भागबाट है, यो पट्याएको तरिका यही हो, बन्द भागबाट खुल्ला भागतिर लाने, बच्चाको मोटा भाग है, तल खुट्टाको भाग यी हामीले यहाँ 4.5 राखेका छौँ है बच्चाको है। बच्चाको ठुलो मान्छेको चाहिँ अब 14, 7 दुना 14 हुन्छ, 7 राख्नुपर्छ 4 फुलमा। यी हामीले यहाँ 4 फुल बनाएको छौँ, 4 फुलमा 4.5 राख्यौँ है बच्चाको मोटा भाग तल खुट्टाको। अब हामी यसलाई हेर्न सक्नुहुन्छ है, कटिङतर्फ जान्छौँ है, यसरी काट्ने। अब हामी लाइन पनि लिन देखाइदिन्छौँ है, हेर्नु होला। अब हामीले यहाँ जाङ झारेका छौँ, जाङ झाऱ्यौँ त हामीले कति भनेदेखि यी 7 झारेका छौँ बच्चाको 7 जाङमा, जाङ लम्बाइ। अनि अब जाङ चौडाइ हामीले यताबाट यता हेर्न सक्नुहुन्छ, जाँड चौडाइ यहाँ अब यो सबै राख्यौँ है कपडा हामीले बच्चाको। 40लाई 4 भाग लगाउने, 40लाई 4 भाग लगाउने, 4 फुल पट्याउँछ कपडा यसरी। यो 4 फुल हो नि, यो 4 फुल एक पात, एक पात, यो एक पात, दुई पात, यो गर्दाखेरि 4 पात भयो। 4 पातमा 20 40 हुन्छ हिप। हिपलाई 40मा 4 भाग लगाउने है, 4 भाग लगाएर एक भाग राख्ने है। यहाँ हेर्नु होला, प्लस 1.5 इन्ची थप्ने, यो हिप भाग हो, 1.5 इन्ची प्लस थप्ने। अनि अब हामीले यहाँबाट हेर्नु होला यसरी लाइन लिन्छौँ। अब यहाँ हामीले 7 झारेका छौँ नि जाङ त, यहाँबाट हामी 7 झाऱ्यौँ। यो 7 जाङ झारेपछि अब 7बाट हामीले जाङ झाऱ्यौँ, यी जाङ चिनो लायौँ। अब यहाँबाट हामीले यसरी मोटा भाग हामीले 4.5 राख्यौँ, यसरी लाइन लिने है, यसरी यो लाइन लियौँ हामीले। अब लाइन लियौँ यसरी। अब हामी कटिङतर्फ जान्छौँ, हेर्न सक्नुहुन्छ बच्चाको टुक्राबाट हामीले सिकाएका छौँ है, हेरिदिनु होला।
सादा सिम्पल सुरुवाल है, बच्चाको सिम्पल सुरुवालबाट हामीले सिकाइराखेका छौँ, हेर्न सक्नुहुन्छ। यी कटिङ भएको है, हामीले हेर्नु होला यो कटिङतर्फ। अब हामीले यो सुरुवाल है, बच्चाको सुरुवाल अलि छाटिदिउँ। अब हामीले यो निकाल्छौँ है, हेर्नु होला यी यसरी निकाल्यो। अब यसलाई फुकाएर हेरौँ त, सुरुवालको यो भयो होइन। यो भएपछि अब हामीले सिलाउने तरिका है, हामी सिलाएर देखाइदिन्छौँ है, हेर्न सक्नुहुन्छ। यो जाङ हामीले एक गरेका छौँ नि, यो जाङलाई पहिला जाङलाई सिलाउने, हेर्नु होला है, पहिला जाङ सिलाउने है, यसरी हेर्नु होला, जाङ जाङ सिलाउने है। अघि हामीले जाङ त झारेको छौँ, त्यो जाङ जाङ सिलाउने पहिला। सिम्पल सुरुवाल भन्नुभएको छ उहाँले, सिम्पल सुरुवाल है। ल हेर्नु होला, पटेला सुरुवाल हामीले सिलाएर देखाइसकेका छौँ। यो सिम्पल सुरुवाल है, उहाँलाई चाहिँ उहाँको लागि है, सबैले हेरिदिनु होला, उहाँको पनि हो, सबैको लागि पनि हो। जाङ जाङ सिलाउने पहिला, जाङ जाङ जोड्ने, हेर्नु होला, यो जाङ जाङ जोडिसक्यौँ हामीले। अब यसलाई हामीले जाङ जाङ जोड्यौँ। अब यसलाई हामीले चाहिँ यो जाङ जाङलाई यसरी फर्काउँ है, यसरी फर्काउँ है, यो बच्चाको है। यहाँ हेर्नु होला, यसरी हामीले फर्काइसक्यौँ। यो जाङ जाङ सिधा सिधा पारेर जोड्ने, हेर्नु होला, यो जाङ जाङ यसरी सिधा सिधा भयो नि, यो भयो होइन, यो सिधा सिधा जाङ भयो। अब यसलाई हामीले यो मोटा भाग छ नि, यो मोटा भाग चाहिँ हामी अलिकति थोरै तल चाहिँ यो बच्चाको सुरुवाल अब यहाँ हामी यसरी थोरै मोड्छौँ है। हेर्नु सक्नुहुन्छ, हेर्नु होला है। सिम्पल है, यसमा बुटा पनि राखेको छैन मैले, सिम्पलबाट मैले सिकाएको छु है, हेर्न सक्नुहुन्छ। अब अर्को खुट्टाको पनि त्यसै गर्ने है, हेर्न सक्नुहुन्छ। माइन्ड नगर्नु होला, यसरी मोड्ने हलुका हलुका है, हलुका मोड्ने। यसलाई बुटा राखेको छैन है, हामीले बुटा राखेको छैन, सादा है, सिम्पल सुरुवाल बच्चाको सानो, ठुलोको पनि एउटै हो तरिका, सानोको पनि एउटै हो है तरिका, सिलाउने तरिका चाहिँ एउटै हो, कटिङ पनि एउटै हो तरिका, सानो ठुलो मात्रै हो। हेर्न सक्नुहुन्छ। अब हामीले जाङ जोड्यौँ। अब हामी हेर्न सक्नुहुन्छ जाङ हामीले अहिले पहिला जोड्यौँ। अब मोटा भागबाट हेर्नु होला है बहिनी, त हजुरले गर्नुभएको थियो है, राम्ररी हेर्नु होला है, ध्यान दिएर है। अब हामीले यसरी यी हेर्न सक्नुहुन्छ, यी मोटा भाग भयो, यसरी सिलाउँछौँ है, हेर्नु है, सिम्पल सुरुवाल है, हेर्न सक्नुहुन्छ है। हामीले कपडाबाट यो अहिले चाहिँ टुक्राबाट टुक्रै कपडाबाट हामीले सिकाइराखेको छौँ है। यसरी जोड्ने है तरिका, जोड्ने तरिका हेर्नु होला। यहाँ ल्याएर मिसिन रोक्ने आउँदैन भने अनि यता कपडा मिलाउने यसरी, यो मोटा भाग मोटा भाग बराबरी बनाउने, यसरी मिलाउने। मिलेन भने यसरी अलिकति गर्ने, नतन्काउने कपडा चाहिँ फेरि लामो छोटो हुन्छ, यसो गर्ने यसरी। सुरुवालको सिम्पल सुरुवाल है बच्चाको, ठुलोको पनि एउटै हो तरिका, सानोको पनि एउटै हो। हेर्न सक्नुहुन्छ राम्रोसँगले। हजुरहरूले मलाई साथ सपोर्ट दिनु होला, मान्नु गर्नु होला। ल भने अब यो हामीले सुरुवाल सिलाइसक्यो। अब नेफा कसरी जोड्ने भन्नुभएको छ उहाँले, हामीले सिम्पल गरेका छौँ। अब हामीले यसलाई यो सुरुवाल तयारी भयो, यसलाई हामी उल्टो र सुल्टो बनाउँछौँ है। हेर्न सक्नुहुन्छ यसरी सुल्टो बनाउने तरिका, यसरी सुल्टो बनाउने, पहिला यो सुल्टो बनाउने, सुल्टो है, सुल्टो भइसक्यो। हेर्न सक्नुहुन्छ यो सुरुवाल बच्चाको। मान्नु गरिदिनु होला, हेर्नु होला राम्रोसँगले ध्यान दिएर। बहिनीले पनि अघि कमेन्ट गर्नुभएको थियो उहाँले, उहाँको लागि पनि मैले हेर्न सक्नुहुन्छ यो सुरुवाल भयो। अब हामीले यसलाई चाहिँ यो सुरुवाल भइसक्यो है, सिम्पल सुरुवाल सानो बच्चाको। अब यसमा हामी नेफा जोड्छौँ। नेफा बेड कसरी जोड्नु भएको छ, जोड्ने भन्नुभएको छ। अब यो नेफा हामीले अघि निकालेको छौँ नि, यो नेफा यहाँ राख्ने बेड।
अब यसलाई चाहिँ हामी नेफा पनि भन्छौँ। नेफा कसरी जोड्ने भन्नुभएको छ। अब नेफा जोड्ने तरिका है सिकाइदिएँ मैले। यो सुल्टो बनाइसकेँ, सुरुवाल जोडिसकेर तयारी भयो। अब नेफा जोड्ने तरिका यहाँबाट यो कपडा बराबरी राख्ने। अघि हामीले नेफाको कपडा झिकेका छौँ, त्यो कपडा यी हामीले झिकेको टुक्रा अब यसरी कसरी जोड्ने भन्नुहुन्छ उहाँले। अब यो कपडा यो सुरुवाल हामीले सुल्टो बनायौँ, यसरी राख्ने, अनि यसलाई हामी नेफालाई उल्टो बनाउने है। यो नेफा उल्टो बनाएर अब यहाँ हामीले एक भागबाट यो दाहिने कुन हो त, अब यसरी लाउँदाखेरि यो दाहिने भयो, दायाँपट्टिबाट है, दायाँपट्टिबाट गोजी भाग चाहिन्छ, फेरि यसरी जोड्ने है। यहाँबाट चुड्की लाउने अलिकति यसरी यसरी चुड्की लाउने, यहाँ अलिकति यस्तो गरेर चुड्की लाउने। अनि अब नेफा हाल्ने तरिका है हेर्नु होला है। यो नेफाको टुकुरा सुल्टो उल्टो बनाउने, सुरुवालको कपडा चाहिँ सुल्टो बनाएर यसरी सिलाउने यो भागबाट यहाँबाट यसरी जोड्ने है। जोड्ने तरिका हेर्नु होला, नेफा जोड्ने तरिका, बेड जोड्ने तरिका उहाँले भन्नुभएको थियो नि, हेर्नु होला है ध्यान दिएर। अब यसलाई हामी यसरी एक भागबाट यसरी यो उल्टो राखेका छौँ, उल्टोबाट सुल्टो तलको सुल्टो माथिको उल्टो राख्ने है कपडा, यसरी घुमाइ घुमाइ है, यसरी एक भागबाट घुमाइ घुमाइ सिलाउने है। घाँटी मेरो स्वर बसेको छ हेर्नु होला, यी घुमाइ घुमाइ सिलाउने। बेड राख्ने तरिका यसरी हेर्नु है। यो कम्मर भाग भन्छ, कम्मर पनि भन्छ, बेड भाग पनि भन्छ, यसलाई नेफा पनि भन्छ, हामी चाहिँ नेफा भन्छौँ प्रायः जस्तो। हेर्न सक्नुहुन्छ है यसरी बराबरी भएन भने अलिकति मोजा राख्ने, यहाँ अलिकति बराबरी यसरी भएन भने यहाँ बराबरी अलिकति भएन भने यो तल भागमा अलिकति यसरी मोजा राखिदिनुपर्छ है साथी। यहाँ आएपछि यसरी हेर्न सक्नुहुन्छ, यो अगाडि र पछाडि दुईवटा मोजा बस्छ। यो सिम्पल सुरुवालमा पनि दुईवटा मोजा बस्छ है यो जाङको जोड्नीमा है। हेर्नु होला, यी मैले लिएर आएँ है। यी ठ्याक्क मिसिन उधार्ने है, यी ठ्याक्क उचाल्ने। अनि यो जाङको जोड्नी छ नि, यो जाङको जोड्नीमा यसरी एक भाग यता फर्काउने यसरी बिचमा, अनि त्यहाँबाट उताको पनि एक भाग यतै फर्काउने यसरी, अनि यसलाई थिच्ने यसरी यसरी थिच्ने, अनि यहाँ सिलाउने मोजा बस्यो, एउटा मोजा भयो, एउटा मोजा अगाडि एउटा पछाडि एउटा बस्छ, हेर्नु होला यसरी यो भइसक्यो। यी हामीले अब यो जोड्नीमा, यी जोड्नीमा आइसक्यो होइन, जोड्नीमा आएर ठ्याक्कै यसरी भयो। अब यो यसलाई काट्ने भाग हो। अब यो हामी फर्काउँदा हेरौँ त कस्तो भयो त, हेर्न सक्नुहुन्छ। यी यसरी फर्कायौँ हामीले, यी नेफा हामीले नेफा पनि जोडिसक्यौँ, हेर्न सक्नुहुन्छ। यी अब नेफाको यो खुल्ला भाग रह्यो नि, एक साइडमा यो खुल्ला भाग रह्यो नि, हेर्न सक्नुहुन्छ। यो खुल्ला भागमा चाहिँ अब गोजी राख्ने भन्नुभएको छ उहाँले, गोजी कसरी राख्ने भन्नुभएको छ। अब यो खुल्ला भाग एक भाग रह्यो, यो एक भागमा यहाँ बराबरी काट्ने, यसरी बराबरी पार्ने, यसलाई काट्ने। अब हामीले गोजीको कपडा अब हामीले गोजी पनि काटेर गोजी यस्तो छड्के पारेर काट्नुपर्छ गोजी। अनि गोजी हामीले यसरी छड्के पारेर काट्छौँ। लम्बाइ अब गोजी हेर्नु होला है, गोजीको अब गोजी टाँस्ने हामीले गोजी लम्बाइ लिने 10 इन्चीदेखि 11 इन्चीसम्म, हामीले 8 इन्ची राख्यौँ यहाँ बच्चाको हो। अनि यो लम्बाइ भाग यसरी लिने लम्बाइ, अनि हामी चौडाइ भाग लिने हेर्नु होला गोजीको भाग यसरी चौडाइ भाग 9 राख्यौँ हामीले यहाँ, बच्चाकै हो ठुलो मान्छे पनि एउटै हो। अनि अब यता चाहिँ हामीले कति राख्छौँ भन्दा 3देखि 2 इन्ची है, 2 इन्ची राख्यौँ यता भाग, यता 2 इन्ची राख्यौँ है। अनि यो लम्बाइ भाग 12 इन्ची, चौडाइ यहाँ माथिपट्टि गोजीको माथितिर नेफातिर 2 इन्ची, तल्लो भाग चौडाइ फेरि यसलाई चाहिँ हामीले सक्दोसम्म 10देखि 8 9 कति सकिन्छ त्यति राखौँ। यहाँ चाहिँ हामीले 7.5 राख्यौँ, अहिले बच्चाको हो सानो गोजी राख्यौँ। अनि यसरी काट्ने है, यसरी यी गोजी काट्ने तरिका हेर्नु होला। गोजी यसरी काट्ने, यी गोजीको यी पकेट यस्तो भयो हेर्नु होला। यी अब यसलाई हामी सिलाउँछौँ है, गोजी पनि हामी सिलाइदिन्छौँ है। अनि यहाँबाट हामीले 5 इन्ची हेर्न सक्नुहुन्छ, 5 इन्ची है, 5 इन्ची बच्चाको चाहिँ 4 इन्ची, ठुलोको चाहिँ 5 इन्ची। यहाँदेखि अब हामीले यहाँ चिरुवा भाग राख्यौँ, अलिकति गोजीमा हात हाल्ने भाग यहाँ 4 इन्ची राख्यौँ है, 5 इन्ची राख्ने हो। यता 2 इन्ची इलास्टिकको भाग जान्छ, त्यसै कारण यहाँ हामीले 5 इन्चीमा चिनो लाउने यसरी हेर्नु होला। यी 5 इन्चीमा गोजीको भाग है, गोजीको भाग। अब यहाँबाट यो 5 इन्चीबाट चाहिँ यहाँ उँधो सिलाउने है, ठ्याक्कै चिनो लाएर त्यहाँ राख्ने, अनि मिसिन गोप्ने, अनि यसरी सिलाउने, यहाँ ल्याएर रोक्ने मिसिन, अनि फेरि घुमाउने यो पकेटको है। यी खल्ती है, खल्ती पकेट।
यसरी रोक्यो मेसिन। अब हामीले यहाँ हात हाल्ने भाग त हामीले छोडेका छौँ नि। अब यसलाई हामीले यस्तो भयो होइन, गोजी भयो। अब यसलाई हामी टाँस्नु है, गोजी टाँस्छौँ। अब हेर्नु होला, यी सुरुवाल यो भयो नि त। अब यी अब सुरुवालमा कसरी टाँस्ने भन्नुभएको छ यसरी। अब हामीले गोजी टाँस्ने तरिका हेर्नु होला। यो यस्तो छ, दुईवटा भाग छ। यो एउटा भागलाई माथितिर भाग छोड्ने यसरी, यो तलतिर भाग लिने यसरी, तलतिर भाग लिने, तलतिर भाग लिएर यसरी यसलाई यसरी नै गोजीको उल्टो छ, यसलाई यसरी सुल्टोबाट लिने है यसरी। अनि अब यसलाई फर्काउँदाखेरि अनि भित्र जान्छ, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। यसरी टाँस्ने तरिका, गोजी टाँस्ने तरिका हेर्नु है। बेड मैले टाँस्न अघि नै सिकाइसकेँ त्यो नेफा भाग। अब त्यही नेफामा चाहिँ यसरी गोजी जोड्ने है। यो सजिलो तरिका, अर्को तरिका पनि छ, यो चाहिँ मैले सजिलो तरिका सिकाएको है। अर्को तरिका चाहिँ अलिक गाह्रो हुन्छ हजुरहरूलाई एकैचोटि सिक्नलाई, त्यही भएर गोजी हाल्ने तरिका अर्को पनि छ है। यो चाहिँ मैले सिम्पलबाट सिकाएको है। अब यस्तो भयो। अब यसलाई हामीले यसलाई हामी उल्टो बनाएर फेरि तलतिर फर्काउने है, यी तलतिर, यो तलतिर फर्काउने। अनि फेरि अब यताको भाग बाँकी छ, यो भागलाई हामीले कसरी सिकाउनुहुन्छ, अब सिलाउनुहुन्छ भन्नुहुन्छ यसरी यसलाई पनि सुल्टो, यसलाई उल्टोबाट लाने यसरी। हेर्नु होला है, गोजीको भाग हेर्न सक्नुहुन्छ है, हेर्नु है, यसलाई उल्टो लाने है फेरि गोजी है। गोजी जोड्ने तरिका हेर्नु होला है बहिनी, गोजी अघि कसरी राख्ने भन्नुहुन्थ्यो हेर्नु है, मैले राखेँ, हेर्नुहोस्, हेर्नु होला है, गोजी जोड्ने तरिका हेर्नु है। यी कम्मर भाग हामीले जोडिसक्यौँ, अनि कम्मर भाग र हात जोडिसकेर नेफामा हामीले गोजी चाहिँ टाँसिरहेका छौँ, हेर्न सक्नुहुन्छ। यी गोजी जोड्ने तरिका हो, सजिलो तरिका हो। अर्को तरिका पनि छ, अलिक तपाईँलाई कन्फ्युज हुन्छ, त्यही भएर हामीले गोजी पनि हामीले राखिसक्यौँ है। हेर्नु होला यो भाग। अब हामीले इलास्टिक मात्रै राख्न बाँकी छ। यी अब हामीले इलास्टिक राख्न बाँकी छ। इलास्टिकमा अब यी हेर्न सक्नुहुन्छ, यो कम्मरको भाग भयो। यी गोजी पनि हामीले यो तयारी भइसक्यो, यी गोजी हेर्न सक्नुहुन्छ यी खल्ती। अब हामीले यहाँ कम्मरमा चाहिँ यसरी जोड्न बाँकी छ। अब हामीले यो कम्मर जोड्न चाहिँ हामीले अब यहाँ इलास्टिक राख्नुपर्छ, किनभने अब हामीले यहाँ इलास्टिक पनि राख्न सक्छौँ, तुना पनि राख्न सक्छौँ। इलास्टिक राख्न त हजुरहरूलाई आउँछ होला हजुरलाई, त्यही भएर अनि यसरी गोजी खल्ती भाग हो यो। अब हामी यहाँ अलिकति इलास्टिक हाल्न सिकाइदिन्छौँ। इलास्टिक चाहिँ अहिले नजोड्ने, अहिले छैन इलास्टिक मैले ल्याएको। अब हामीले यो सुरुवाल चाहिँ फिनिसिङ गरिसक्यौँ है। बच्चाको सुरुवाल हेर्न सक्नुहुन्छ, फिनिसिङ गरिसक्यौँ। बच्चाको सिम्पल सुरुवाल भन्नुभएको छ, टुक्राबाट सिलाएर देखाएँ। अनि हामीले यहाँ गोजी पनि राखिदिएका छौँ। यी बच्चाको खल्ती पनि हामीले हालिसक्यौँ। अब इलास्टिक हाल्नलाई इलास्टिकको भाग म सिकाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो इलास्टिक भाग चाहिँ अब हामीले यहाँ इलास्टिक चाहिँ अब इलास्टिक यसरी राख्ने, यसरी 2 इन्ची जति यहाँ इलास्टिक राखेर यसरी कपडामा यसरी यो जोड्ने भागमा यसरी यसरी हलुका यसरी राख्ने, अनि त्यसमा इलास्टिक यसरी राख्ने, अनि इलास्टिक यसरी राखेर अनि यसलाई चाहिँ कपडा तानी इलास्टिक नतानी, इलास्टिक तानी कपडा चाहिँ नतानिकन यसरी अनि यसरी सिलाउने है, यसरी यसरी इलास्टिक राख्न त हजुरलाई आउँछ होला। यसरी यसरी सिलाउने, यसरी यसरी है। सिलाउने तरिका हेर्नु होला है, यसरी इलास्टिक राख्ने तरिका है। यसरी कपडा चाहिँ नतान्ने, इलास्टिकलाई चाहिँ मजाले तन्काउने है, यसरी यसरी नै हो इलास्टिक हाल्ने तरिका। यस उहाँ बहिनीले भन्नुभएको थियो कसरी नेफा जोड्ने भनेर, मैले सिकाइदिइसकेको छु, हेर्नु होला राम्रोसँगले। सिम्पल सुरुवाल बच्चाको पनि एउटै हो सिलाइ, ठुलोको पनि एउटै हो, हेर्न सक्नुहुन्छ, हेर्नु होला। अब हामीले यो सुरुवाल चाहिँ सिम्पल सुरुवाल चाहिँ हामीले सिलाएर फिनिसिङ गरेर देखाइसकेका छौँ बच्चाबाट। अनि यी खल्ती पनि हामीले हालिदिइसकेका छौँ, इलास्टिक हाल्ने तरिका पनि हामीले सिकाइसकेका छौँ। त्यसै गरेर हामीले यो सम्पूर्ण यो सिलाइ सम्बन्धी सम्पूर्ण कपडा हामी सिकाएर देखाउन सक्छौँ। हजुरहरूले कल गर्नुहुन्छ अथवा कमेन्ट गर्नुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला, कल गर्नुहुन्छ भने मैले फोन नम्बर राखिदिएको छु, हजुरहरूले गर्न सक्नुहुन्छ। सधैँभरि हजुरहरूले साथ दिनुहोला, मलाई सधैँभरि सहयोग साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।